एमालेलाई CPN-UML भन्छ, corrupted party of Nepal, ultimate मिलाएर लिने। तिनलाई त गाला फुट्ने गरी हिर्काउनु पर्छ। एमाले काङ्ग्रेसका मान्छेहरूले प्रक्रिया मिलेन भने यी डाकाहरूलाई माइतीघर मण्डलमा गएर 50 चोटि मैले भन्दाखेरि पहिला सुनवाई त्यसपछि थुनवाई भनेको थिएन। त्यतिखेर तिमीहरूका शत्रु साध्न पर्ने जागिहाल्ने हामीलाई लिएर गएर, अनि हामी रिहाई पछाडि अदालतबाट 25 वर्ष, अब 25 वर्षसम्म जेल बस्ने गरी राज्यद्रोहको शुद्ध मुद्दा हालेर लिएर गएर हाल्दैछ यसलाई खड्ग प्रसादले मलाई लिपुलेको मा हाम्रो बाटो मिचो भन्दाखेरि हाले होइन, हाले होइन खड्ग प्रसादले, यिनीहरूको सरकारले हाले होइन। पहिला सुनवाई गर त्यसपछि थुनवाई गर। अपराधबाट कोही पनि बाहिर जान पाउँदैन, निरपराध गएर जेल नपरोस्। हामीले अहिले पनि सरकारलाई भनिरहेका छौँ, ए तिमीहरू पहिला सुनवाई गर अब थुनवाई गर, कानुन फेर, 6 बहुमत सुनवाई पश्चात थुनवाई। अहिले तपाईँको झन्डै 60% मान्छेहरू इज्जत के त्यो अदालतबाट प्रमाण नपुगेका कारणले गर्दाखेरि रिहाई भएर आउँछ। 60% भन्दा बढी मान्छे लफडामा पार्देऊ न हो यसलाई। जकमा त्यति केही त्यो उसमा त्यति केही जब हालिदिने मुद्दा परिहाल्यो, लाठा प्रमाण पुग्दैन, फर्केर आउँछ मान्छे। यता भारी बेजत, गाउँमा जाँदाखेरि जेल परेर आएको, 3 महिना जेल परे फलानु काण्डमा, उही मैले टाइमरीलाई भने जस्तो टाइमरीको सहीमै चोर्यारे भनेर लिएर गएर त्यो हालिदिएँ, जेल लिएर गएर राखिदिएँ, 3 महिना थन्काइदिएँ हनुमान ढोका। त्यस पछाडि गएर पार्टीमा कुरो मिलिहाल्यो, अनि त्यस पछाडि गएर अदालतबाट त्यो जेल बसिसके पछाडि निकाल्थेँ। आज पनि हामी टाइमरलाई के भन्छौँ, ए त जेल परे होइन हो, सफाइ पार निक्ल्या, सेटिङमा निस्क्या भनेनौँ हामीले। त्यसकारण त्यो थाहा पाइ पाइ यिनीहरूले किन पहिला सुनवाई त्यसपछि थुनवाई नगरे? पहिला सुनवाई त्यसपछि थुनवाई गरे भएदेखि हामीलाई हिजो पनि त समाचार अर्को छ नि, शरणार्थी राणा सहितको 18 जना विरुद्ध पासपोर्ट काण्डको मुद्दा दर्ता भएको छ अख्तियारबाट। अहिले सदना थिए भने निलम्बन पर्थे होइन कुरो, यदि होइन निलम्बन पर्ने होइन, परिसक्यो त अहिले नि परराष्ट्रको बद्री के अरे हामी तीर्थ तीर्थ त निलम्बन पर्यो होइन, कार्यवाहक कर्मचारी त पर्छ नि त, बालबाल कर्मचारी त निलम्बन पर्ने हो नि त मुद्दा दर्ता हुने बित्तिकै होइन।
तीर्थ
मुद्दा दर्ता भइसके पछाडि अब ती नेता पनि निलम्बनमा पर्थे, यी पनि निलम्बनमा पर्थे, पर्ने हो, मुद्दा दर्ता भयो। भोलि त्यो मुद्दा दर्ता भएर आउँदाखेरि होइन, भएर फर्केर आउँदाखेरि उसको प्रमाण पुगेन भने अर्थ जेल बसेका मान्छेको दिन कसले फर्काउने? मैले अहिले पनि भन्दैछु, अहिले पनि ए रवि, ए केटा, एकचोटि संविधान संशोधन गरे यार, पहिला सुनवाई त्यसपछि तुनवाई, तँलाई त पर्या छ नि त यार भन्नु पर्दैन मैले। रवि त आफैले भोगेको छ त, 9 महिना फोकड्या जेल पछि होइन, पहिला सुनवाई त्यसपछि थुनवाई, सुनवाई पछि थुनवाई भइदियो भएदेखि जेल जानु पर्थ्यो।
भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा अवश्य पनि छोडिदिनु होला।